नमस्ते, welcome to my million subscriber channel। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि कि नेपालमा जेनजी आन्दोलन भएदेखि होइन, अब के होला त, अब के होला त भन्ने समय थियो होइन। अब त्यो अब के होला त भन्ने समय पनि सकियो, चुनाव पनि सकियो, बालेन शाह प्रधानमन्त्री पनि हुनुभयो होइन। मलाई चाहिँ अब के होला त भन्ने भएको छ कि अरूहरूलाई त्यतिखेर भएको थियो आन्दोलन भइसकेपछि होइन, जब प्रधानमन्त्री पनि थिएनन्, केही थिएन, अब के होला त देशमा भन्ने भएको थियो भने मलाई अब के होला त भन्ने भएको छ कि जस्तै कि नेपालमा पुरानो पुरानो कारखानाहरू, फ्याक्ट्रीहरू बन्द भएको कारखाना फ्याक्ट्रीहरू चाहिँ अब चल्ने भनेर भनिरहेको छ कि होइन। अब के होला त देश साँच्चै बन्ला त भन्ने जस्तो होइन मेरो मनमा क्वेसन आइरहेको छ कि साँच्चै बन्छ होला नि होइन। यति जनताहरूले कति आश भरोसा विश्वास गरेर बालेन शाहलाई प्रधानमन्त्री गराएपछि हुन्छ, उहाँले गर्नुहुन्छ भन्ने कति धेरै भरोसा विश्वास छ नि त, आश छ नि त उहाँमाथि। यो नेपाली जनताहरूको आश भरोसामा कायम राखेर कायम भएर काम गर्नुहुन्छ होला भन्ने विश्वास छ न। र कति मान्छेहरू पहिला पहिला विदेश गएको गइ गएको गइ गर्थ्यो भने अब त्यत्रो फ्याक्ट्रीहरू जब बन्द भएको कल कारखानाहरू जब खुल्छ नि तब देशमै रोजगार आउँछ भने मान्छे किन जान पर्यो विदेश है? आफूलाई खान लाउन, आफ्नो घर परिवारसँग मजाले बसेर रमाउनको लागि देशमै कमाउन सकिन्छ भने को जान्छ र विदेश? कोही पनि जाँदैन होइन। तर त्यस्तै हिसाबको पनि हुन पर्यो, जस्तो नेपाली जनताले सोचेका छन्, जस्तो चाहेका छन् होइन, जुन सपना देखेका छन् त्यो सपना अनुसार कायम भएर काम भयो भने चाहिँ साँच्चै नेपाली जनता एकदमै खुसी। नेपाली जनताको त हड्डी हाँस्छ कि हड्डी हड्डी मात्र होइन, मेरो त खुनभित्रको सेल र टिस्यु पनि हाँस्छ होला कि साँच्चै होइन। सोचे जस्तै भयो भने त वाउ, सबै नेपाल त ह्याप्पी के भन्छन् अरे, ह्याप्पी कन्ट्री हुन्छ नि, ह्याप्पी कन्ट्रीको त पहिलो नम्बरमा आउँछ होला के यदि नेपाली जनताले सोचेको चाहेको जस्तै भयो भने है, भयो भने सोचेको जस्तो भयो भने त हो, भएन भने त सो डिसपोइन्टिङ यार। होइन भने त यसरी मन त नेपाली जनताको कहिले पनि मरेको हुन्थेन होला कि यदि त्यस्तो सोचेको जस्तो भएन भने। त्यही भएर I hope हामीले सोचेकै जस्तो, हामीले सोचेको भन्दा पनि अझै राम्रो काम गरेर देखाओस् बालेन शाहले, हाम्रो भरोसा विश्वास नटुटोस् र आगामी दिनहरूमा एकदमै एकदमै जनताहरू एकदमै खुसी भएर आफ्नो देशमै काम गरेको हेर्ने चाहत छ। सबै घर परिवारमा मिलेर एउटै घरमा बसेर हाँसी खुसी जिन्दगी बिताउनु भनेको त आजभोलि नेपाली जनतालाई यो कुरा त सपना भइसक्यो कि होइन। सबै घरबाट एउटा न एउटा घरबाट, सबै घरबाट एक न एकजना, एक न एकजना त विदेश गएकै हुने कि। तर अब चाहिँ चेन्ज हुन्छ जस्तो लागेको छ है। ल है।